प्रचण्डले एक हप्ता अगाडि भनेको थिए नयाँ वर्षसँगै नयाँ सरकार भनेर। शेरबहादुर देउवाले त्यो भने कि पर्सिपल्ट अहिले हाम्रो गठबन्धन एमालेसँग छ, त्यस कारणले गर्दाखेरि म प्रचण्डको फोन पनि उठाउँदिनँ, कुरा पनि सुन्दिनँ भनेको मान्छे बैंकक पुगेर प्रचण्डलाई फोन गरे भनेपछि पछाडि त अब त इन्द्रेको बाउ चन्द्रे आए पनि चाहिँ तपाईँको यो सरकार बचाउन सक्ने स्थिति त भएन, उथल पुथल हुने नै भयो, यो चाहिँ निश्चितै भइसक्यो, कसैले पनि रोक्न सक्ने परिस्थिति भयो। अहिले चाहिँ मुलुक अप्ठ्यारो परिस्थितिमा, भ्रष्टाचारको जर्जर, अन्य हिसाबले पनि एकदम दलदलको परिस्थितिमा मुलुक पुग्यो।
सोसियल मिडियामा भाँड भैलो गरेर उग्र बन्न एमाले सिकाउँदैन। एमाले राम्रा कामका प्रचार प्रसार गर्न युवा शक्तिको सदुपयोग गर्छ। त्यसकारण मलाई एमाले मनपर्छ।
फेरि युवा पुस्ता पनि गफाडी भएर निस्केछ, सपना बाँड्ने र अरूलाई कटाक्ष गर्ने। सुशासनको कुरा सपना देख्न पर्छ, हामी भिजनमा छौँ, हाम्रो पार्टीले चाहिँ तपाईँको चाहिँ मुलुकको नेतृत्व गरेको छ, हामी स्टन्ट गर्दैनौँ भनिरहँदाखेरि बालेन शाहको स्ट्याटस हेर्नुहोस्।
स्टन्ट गर्दैनौँ हामी।
अहिलेकै चाहिँ तपाईँको प्रमुख प्रशासनिक अधिकृतले रेकर्डमा समेत नराखेर हिल्टन होटेलदेखि त्यो चाहिँ ट्रेड टावर, बस पार्कको टावरसम्मको चाहिँ नक्सा पास गरेको कुराहरू आजै आएको छ।
टावर, बसपार्क टावर।
र सुनिता डङ्गोलको निमित्त यो बोल्ती बन्द गर्दै बालेन शाहले, बोल्ती बन्द सुनिताको डङ्गोलको, उहाँ यतातिर भाषण ठोक्दै हुनुहुन्छ सुशासनको, बालेन शाहले अरबौँ भ्रष्टाचार भएको छ, तिमीहरूले ल्याएको मान्छेले अरबौँ भ्रष्टाचार गरेको छ भनेर चाहिँ बालेन शाहले आज भन्दै भएको छ।
शाहले स्टन्ट बढी गरे क्या उनले बनाएअनुसार।
कुनै आधारविहीन लेख्नलाई पनि छेकेन, जथाभावी बोल्नलाई पनि छेकेन, जथाभावी कमेन्ट गर्नलाई पनि छेकेन। राष्ट्र विकास भएको हेर्न नचाहनेहरू, काम गरेको देख्दाखेरि बत्ती पोल्नेहरूका लागि मेरो कामले गर्दाखेरि पोल्न थाल्यो।
स्टन्ट प्रधानमन्त्रीले गर्नुभएको छ कि बालेन शाहले गरेका छन्? फुटपाथ स्टन्ट हो, पार्किङको कुरा स्टन्ट हो, फोहोर व्यवस्थापनको कुरा स्टन्ट हो, भ्रष्टाचारीलाई कोठालामा समात्ने कुरा स्टन्ट हो, सुकुम्बासी व्यवस्थापनको कुरा पनि उनले गरेका थिए, त्यो स्टन्ट हो।
सुकुम्बासी व्यवस्थाको कुरा पनि थिए।
बालेन शाहले के गरेका छैन भन्नुहोस् त? फल्चा हेर्नुहोस् त, हामीले कति देखाएको छौँ, ढुङ्गाधारा हेर्नुहोस् त कति उत्खनन गरिसके, मान्छेलाई गएर तपाईँले अहिले सोध्नुहोस् त, यो सुनिता डङ्गोलले हो कि बालेनले हो भनेर सोध्नुहोस् त, के भन्छ मान्छेले? बाले नै हो भन्छ सबैले, बाले नै हो। सुनिता डङ्गोलको त नामै लिँदैन मान्छेले अहिले। त्यो परिस्थिति किन भयो? पार्टीको आदेश बमोजिम स्टन्ट गरेको चाहिँ सुनिता डङ्गोलले हो, स्टन्ट गरेको चाहिँ सुनिता डङ्गोलले हो। आजबाट सुनिता डङ्गोलको 60-65% 70% वेट घट्यो।
श्रेयाजी स्वागत।
धन्यवाद, नमस्कार।
अब आज एमाले 1 लाखजना व्यक्ति उतारेर जुन काठमाडौँमा प्रदर्शन गर्ने भनिएको कुरा अहिले चर्चा र उनीहरूको कुरा सुन्दाखेरि र देखिएको सभा हेर्दाखेरि हजुरलाई कस्तो लाग्यो? जबकि अध्यक्षज्यू नै हुन्छ नेपालको प्रधानमन्त्री अहिले केपी शर्मा ओलीज्यू, र त्यसमा विभिन्न युवाहरूले गरेका भाषण सुन्दाखेरि युवाहरूलाई बढी प्राथमिकता दिएको पनि त्यहाँ देखियो। तर जुन सुनिता डङ्गोलले एक हिसाबका कुरा गरिरहनु भएको छ, एउटा स्टन्ट गर्ने कुरा गरेर बालेनलाई एट्याक हानेको पनि देखिन्छ। उहाँलाई बढी एट्याक भयो, मैले एकदम काम गरेर चाहिँ विश्व चर्चामा आएको छु, म देश देशमा चिनाएको छु भन्ने किसिमका आफ्ना काम गरेर यही हिसाबमा नेपाललाई चिनाएको भन्ने किसिमका कुरा पनि उहाँले गर्नुभएको छ। अब युवाहरूका कुरा सुन्दै जाँदाखेरि सुनिता डङ्गोलले भनेका कुरा के लागिरहेको छ, यसले आज चर्चा भइपायो, हजुरलाई कस्तो अनुभूति भयो?
आज 2082 साल वैशाखको 11 गते प्रजातन्त्र लोकतन्त्र दिवसको रूपमा हामीलाई यसले चाहिँ हामी यसलाई सम्झिन्छौँ। हेर्नुहोस्, अब 62-63 पछाडि जुन ढङ्गले लोकतन्त्र आयो, गणतन्त्र आयो, 19 दिनको जनआन्दोलन भयो र राजाले सहरसहित जनताको नासो जनतालाई स्वीकार अथवा सुम्पिए। जनताको नासो जनतालाई राजाले सुम्पिसके पछाडिको परिदृश्य अहिले हेर्ने हो भने राजा भएको बेलामा भन्दा पनि अहिले चाहिँ मुलुक अप्ठ्यारो परिस्थितिमा, भ्रष्टाचारको जर्जर र अन्य हिसाबले पनि एकदम दलदलको परिस्थितिमा मुलुक पुग्यो। मुठीभरका शासकहरूको निमित्त लोकतन्त्र पनि आयो, गणतन्त्र पनि आयो, बिचौलिया र व्यापारीको निमित्त लोकतन्त्र गणतन्त्र आयो, तर आजसम्म पनि अझै पनि लोकतन्त्र आएको छैन, अझै पनि जनताले भने जस्तो चाहिँ भएको छैन। हेर्नुहोस्, त्यो कुरा चाहिँ आम नागरिकले अहिले भोगिरहेछन्। अब आज 11 गते पारेर राजावादीहरूलाई देखाइदिन्छौँ भन्ने ढङ्गले सरकारको नेतृत्व गरेको दलले नेकपा एमाले 1,00,040 वर्ष मुनिका युवाहरू सडकमा उतार्ने भनेर जो शङ्खघोष गरिरहेको थियो एक डेढ हप्ता अगाडिदेखिबाट, अब आज बेलुकासम्ममा अब पत्र पत्रिकाले कति भन्छन् अनि सुरक्षाकर्मीहरूले कति आए भन्छन्, त्यो त हामीले त्यो देखिहाल्छौँ। हेर्नुहोस्, हिजो नेसनल डे मनाइरहँदाखेरि 1 लाख भन्दाखेरि कति आएको थिए हेर्नुहोस्। अब आज युथ सेलिब्रेसन भनिरहँदाखेरि कति आछन् युवाहरू, कति हजारमा छन् हेर्नुहोस्। सिङ्गल डिजिटमै खुम्चिन पर्ने स्थिति भयो कि हेर्नुहोस् है, अथवा डबल डिजिटको वरिपरि पुग्यो कि कति पुग्यो हेर्नुहोस्।
भनाइ त लाखमै थियो नि,
युवा मात्रै हो कि अरू पनि थपिएर त्यति पुग्यो, 8-10 हजारको सङ्ख्यामा कति पुग्यो। त्यस कारणले गर्दाखेरि यो चाहिँ केही सीमित व्यक्तिहरूको मात्रै पोल्टामा व्यवस्था गयो, आम नेपाली जनताको चाहिँ मुहारमा त्यो मुस्कान पनि देखिएन। त्यस कारणले गर्दा यो व्यवस्थाप्रतिकै वितृष्णाको रूपमा चाहिँ आज आम नेपाली जनताले त्यो कुरालाई बुझिरहेछन्। अब यता मञ्चमा एमाले युवा पुस्ताका नेताहरूलाई बढी उभ्याएको देखियो। बिहानैदेखि समाचार बनिरहेको थियो, सुवाङ नेवाङदेखि सुनिता डङ्गोलसम्म भनेर प्रचार गरिरहेको थियो। मञ्चमा पनि युवा पुस्ताको नेताहरू बढी देखिन्छन्, तर युवा पुस्ताको नेताहरूको पनि भिजनलेस। हेर्नुहोस्, फेरि युवा पुस्ता पनि गफाडी भएर निस्केछ। हेर्नुहोस्, जो चाहिँ भिजन सहितका आउनु पर्ने थियो होइन, कार्यक्रम सहितका आउनु पर्ने थियो, उनीहरू पनि पुरानो पुस्तादेखि तिनीहरूकै सिको गरेर चाहिँ तपाईँको चाहिँ सपना बाँड्ने र चाहिँ तपाईँको चाहिँ पुरै गर्न नसक्ने किसिमको सपना गर्ने र अरूलाई कटाक्ष गर्ने
तर युवाहरूको आशा त छ जनतामा, युवाप्रतिको आशा।
हो। एउटा युवाप्रतिको आशा हुन पर्थ्यो, तर त्यो अलिकति कहीँ न कतै सुनिता डङ्गोल लगायत चाहिँ सुहान नेमाङहरूमा त्यो छ कि भन्ने हामीलाई लाग्थ्यो, तर उहाँहरूबाट पनि त्यो खासै त्यो बाहिर आउला जस्तो चाहिँ लागेन।
होइन, सुनिता डङ्गोलले म एमाले भन्दा अरू देशलाई समृद्धि पार्ने कोही होइन, म एमालेको युवा हुने कारण त्यही हो, प्रधानमन्त्री ओलीज्यूले गरेको काम र हामीले गरेको कामले गर्दा देश यो अवस्था गरिरहेको छ, विश्वमा चर्चा छ भन्नुभएको छ उहाँले।
होइन, उहाँले त्यो भन्नुभयो, तर उहाँले अस्ति प्रमुख प्रशासकीय अधिकृतलाई आफै साक्षी बसेर वडा अध्यक्षले ढोका फुटाउने, उहाँ साक्षी बसेर चाहिँ प्रमुख प्रशासकीय अधिकृतलाई चाहिँ कार्यकक्षाभित्र छिराउने। हेर्नुहोस्, र आज उनले त्यो भनिरहँदाखेरि, सुनिता डङ्गोलले आज यो कुरा गरिरहँदाखेरि सुशासनको कुरा सपना देख्न पर्छ, हामी भिजनमा छौँ, हाम्रो पार्टीले चाहिँ तपाईँको चाहिँ मुलुकको नेतृत्व गरेको छ, हामी स्टन्ट गर्दैनौँ भनिरहँदाखेरि बालेन शाहको स्ट्याटस हेर्नुहोस्।
स्टन्ट गर्दैनौँ हामी।
हेर्नुहोस्, अहिलेकै चाहिँ तपाईँको प्रमुख प्रशासनिक अधिकृतले रेकर्डमा समेत नराखेर हिल्टन होटेलदेखि त्यो चाहिँ ट्रेड टावर हेर्नुहोस्, यो बस पार्कको टावरसम्मको चाहिँ नक्सा पास गरेको कुराहरू आजै आएको छ।
टावर बसमा टावर
र सुनिता डङ्गोलको निमित्त यो बोल्ती बन्द गर्दै बालेन शाहले, बोल्ती बन्द सुनिताको डङ्गोलको। हेर्नुहोस्, उहाँ यतातिर भाषण ठोक्दै हुनुहुन्छ सुशासनको, बालेन शाहले अरबौँ भ्रष्टाचार भएको छ, तिमीहरूले ल्याएको मान्छेले अरबौँ भ्रष्टाचार गरेको छ भनेर चाहिँ बालेन शाहले आज भन्दै। हेर्नुहोस्, बालेन शाहले आज जति पनि टिप्पणी गर्नुभएको छ आजसम्म, तपाईँ गिरिबन्धुको हेर्नुहोस्, तथ्यमा टेकेर गर्नुभएको छ। हेर्नुहोस्, अरू अरू प्रकारका जे जे कुरा गर्नुभएको छ उहाँले तथ्यमा टेकेर गर्नुभएको छ। हेर्नुहोस्, यता चाहिँ सांसदहरूले चाहिँ बाल श्रम शोषण गरेको कुरामा तथ्यमा टेकेर कुरा गर्नुभएको छ। एमालेकै सांसदको कुरा आएको थियो त्यति बेला। हेर्नुहोस्, रेखा शर्मा समथिङ के हो। हेर्नुहोस्, अरू सन्दर्भमा पनि बालेनले जति पनि चाहिँ स्ट्याटस लेख्नु भएको छ तथ्यमै टेकेर लेख्नु भएको छ। आज पनि एउटा जनप्रतिनिधि भन्दा पनि एमालेको वफादार ओलीको नजिकको चाहिँ तपाईँको चाहिँ पात्र बन्ने शैलीमा सुनिता डङ्गोलको चाहिँ अभिव्यक्ति आयो।
एकदमै।
हेर्नुहोस्, ओलीबाको छोरीको हैसियतमा भनौँ न अझै त्यो चाहिँ आयो। उनले ठुलो गल्ती गरे। हेर्नुहोस्, अब यही भाषण सुनेर बालेन शाहलाई उता असहयोग गर्ने, प्रमुख प्रशासकीय अधिकृत त्यो किसिमको पठाउने, बालेन शाहको शब्दमा अर्बौँ चाहिँ खाने मान्छे पठाउने, अनि बाहिर आएर भाषण चाहिँ अबको विकल्प एमाले बाहेक अरू छैन, देश बनाउने भनेको एमाले हो भनेर सुनिता डङ्गोलले भन्नुको के अर्थ? हेर्नुहोस्, त्यस कारण उसको अर्थ छैन।
होइन, युवाहरूले गर्दा पनि स्टन्ट गर्ने होइन, काम योजनामा गर्नु पऱ्यो भनेर बालेन शाह लक्षित भन्ने कुरा त आइरहेको छ उहाँको भनाइ।
अब हेर्नुहोस्, होइन, उहाँले दुई तिनवटा कुरा चाहिँ यो भन्नै नहुने कुरा बोल्नु भएको छ।
बालेन शाहले स्टन्ट बढी गरे क्या उनले बनाएअनुसार।
उहाँ कहाँ गरे त्यो बालेन शाहले स्टन्ट? हेर्नुहोस्, स्टन्ट प्रधानमन्त्रीले गर्नुभएको छ कि बालेन शाहले गरेका छन्? हेर्नुहोस्, बालेन शाहले जे जे भनेका छन् त्यो गर्दै गर्दै पुरा गर्दै गएका छन्। फुटपाथ स्टन्ट हो, पार्किङको कुरा स्टन्ट हो, फोहोर व्यवस्थापनको कुरा स्टन्ट हो, भ्रष्टाचारीलाई कोठालामा समात्ने कुरा स्टन्ट हो, सुकुम्बासी व्यवस्थापनको कुरा पनि उनले गरेका थिए, त्यो स्टन्ट हो।
सुकुम्बासी व्यवस्थाको कुरा पनि थिए,
अनि यो सरकार बन्दैमा 7वटा बुँदामा सम्झौता गरेर बनेको छ, त्यो 7वटा बुँदा बाहेक एउटा पनि बुँदा पुरा भएको छैन, त्यो चाहिँ स्टन्ट हो कि होइन?
तर सुनिता डंगोलले त हाई हाई गरे नि त, प्रधानमन्त्रीले गरेका काम सबै हाई हाई, सारा कुरा हाई हाई छ।
हो, अब यही त यही हो। हो, यो के हो भन्दा जब हेर्नुहोस्, जब पढे लेखेको युवा पुस्ता पनि आफ्नो त्यो चेतनाको स्तर पार्टीभन्दा माथि लान सक्दैन, पार्टीको यास्मेनभन्दा बढी हुँदैन, लम्पट कार्यकर्ताको मात्रै चाहिँ तपाईँको पङ्क्तिमा बस्न चाहन्छ भने त्यो युवा होइन क्या।
देश बनेकै अहिले यो 6 महिनामा।
युवा हुन त युवा विचार हुनु पर्यो नि, हेर्नुहोस्, जोस जाँगर हुन पर्यो। बालेन जस्तो मेयर पाउनु भएको छ, उहाँले सहयोग गर्न पर्यो, हेर्नुहोस्, रिजल्ट निकाल्न पर्यो। आज जति पनि महानगरपालिकाभित्र कामहरू अधुरा रहेका छन्, अधुरा रहनुको कारणै के छ भन्दा उपप्रमुखले असहयोग गरेर हो। हेर्नुहोस्, वडा अध्यक्षले असहयोग गरेर हो। उपप्रमुख र वडा अध्यक्षले सहयोग गरेको भए आज काठमाडौँ नै साँच्चीकै चाहिँ तपाईँको चाहिँ निट एन्ड क्लिन काठमाडौँ भइसक्थ्यो। हेर्नुहोस्, बालेन शाहले के गरेका छैन भन्नुहोस् त। फल्चा हेर्नुहोस् त, हामीले कति देखाएको छौँ, ढुङ्गाधारा हेर्नुहोस् त कति उत्खनन गरिसके। मान्छेलाई गएर तपाईँले अहिले सोध्नुहोस् त, यो सुनिता डंगोलले हो कि बालेनले हो भनेर सोध्नुहोस् त, के भन्छ मान्छेले? बाले नै हो भन्छ सबैले, बाले नै हो। सुनिता डंगोलको त नामै लिँदैन मान्छेले अहिले। त्यो परिस्थिति किन भयो? त्यही गर्दा अब उनी पार्टीबाट टिकट पाएर निर्वाचित भएको कारणले गर्दा पार्टीको भजन गाउनु होइन, त्यो उहाँको निमित्त चाहिँ तपाईँको चाहिँ बाध्यता पनि होला। तर बाध्यता भयो भन्दैमा यसरी तिरस्कृत भएको सरकार, हेर्नुहोस्, चारैतिरबाट चाहिँ तपाईँको चाहिँ कसले यो सरकारलाई चाहिँ तपाईँको चाहिँ राम्रो भनेको छ भन्नुहोस् त? सरकारभित्रकै दलका नेताहरूले समेत कुन किसिमको आरोप लगाइसक्यो अहिले, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि यो उहाँहरूले अब चाहिँ तपाईँको चाहिँ अन्तिम अन्तिम भइसक्यो सरकारको बिदाईको सायद आइसक्यो। त्यो सायद आइसके पछाडिपट्टि अब चाहिँ सत्ताबाट त्यो निर्लज्ज बहिर्गमन हुनुपर्दाको त्यो पीडा कमसेकम अलिकति ढाकछोप गर्न सकिन्छ कि भनेर, र युवा पुस्ता अलिकति सडकमा आउँछन् कि अब त कार्यकर्ता पनि आउनै छोडे भनेर युवालाई सडक चाहिँ तपाईँको मञ्चमा देखाइसके पछाडि केही हुन्छ कि भनेको, तर त्यो पनि हात लागे शून्य भयो आज।
तर आज बालेनले स्ट्याटस गम्भीर लेखाएको छ नि, उनले एउटा टेक्निकल्ली कुरासहित प्रमाणसहित यो टावर बन्ने सम्भावना र सफल भएको भए 1 अरबभन्दा बढी क्षति हुन्थ्यो, उनले चाहिँ प्रमाणसहित ल्याएका छन् क्या।
ल हेर्नुहोस्, अनि हो ल हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि हो स्टन्ट कसले गरे रहेछ त?
उता सुनिता डंगोलले स्टन्टको कुरा गर्दा गर्दै त्यो छ जुन गुरागाईको नाम लिएरै गरेका छन्।
किन वास्तवमा काम बालेनले गरे हो, पार्टीको आदेश बमोजिम स्टन्ट गरेको चाहिँ सुनिता डंगोलले हो, स्टन्ट गरेको चाहिँ सुनिता डंगोलले हो, काम चाहिँ बालेनले गरे हो। हेर्नुहोस्, तपाईँले अहिले पनि 50 जनासँग गएर अहिले रिपोर्टिङ गर्नुहोस्, सडकमा गएर 50 मध्ये 50ले काम बालेनले गरेका छन् भन्छन्। त्यस कारणले गर्दाखेरि मिठो बोलेर मात्रै हुँदैन। हेर्नुहोस्, पार्टीको झन्डा बोकिसके पछाडि तपाईँहरूले विवेक गुमाउनु हुन्थेन, विवेक गुमाउनु भयो।
होइन, 81 को अन्तिम र 82 को सुरुवातदेखि बालेनको कटाक्षमा लाग्ने सुनिता डंगोल किन 84को कुरा हुँदै गर्दाखेरि
अब यो होइन, यो त पार्टीको आदेश नि, पार्टीको आदेश, बालुवाटारबाट आदेश आयो, बालुवाटारको आदेश मान्न परिहाल्यो। हेर्नुहोस्, कमसेकम उहाँले के भन्न सक्नु पर्थ्यो भन्दा विद्या भट्टराईले जस्तै प्रधानमन्त्रीले अथवा पार्टीको अध्यक्षले असहयोग गर्यो भने राजीनामा दिन सक्नु पर्थ्यो नि।
हो, उहाँ त
नैतिकता भनेको त विद्या भट्टराईले देखाएको छ क्या, सुनिता डंगोलले पनि सिकुन् नैतिकता भन्ने कुरा के हो। पार्टीको दबाब जस्तो सुकै आओस् तर राम्रोलाई राम्रो सुनिता डंगोलले भन्न सक्नु पर्थ्यो। बालेन र सुनिताको कम राम्रो केमिस्ट्री मिलाएको थियो सुरुमा, तर आज हेर्नुहोस् त उहाँ त्यो चाहिँ ट्र्याकै छोडेर, लय नै छोडेर पार्टीको चाहिँ आदेश मान्नतिर लाग्नुभयो। हेर्नुहोस्, एउटा नगरपालिकाको महानगरपालिका उपमेयरभन्दा त धेरै ऱ्याङ्किङ माथि हो नि मन्त्री भनेको।
एकदम राजनीतिक इतिहास हेर्दा उहाँको श्रीमान लेखेका छ।
हेर्नुहोस्, एउटा मन्त्री महिलै हो, त्यो किसिमको योगदान गरेर सङ्घर्ष गरेर आएको छ, पढाइमा पनि प्राध्यापक छ, एमफिल गरेको छ, उसले नैतिकताको आधारमा राजीनामा दियो, कुर्सी केही होइन भन्यो। अर्को त्यही पार्टीको उपमेयर छ, पार्टी नेतृत्वको गुणगान गाएर थाहा पाउँदैन, जबकि बाहिर चाहिँ पार्टीको आलोचना मात्रै छ, पार्टीभित्रैबाट पनि आलोचना सुरु भइसक्यो। पूर्व राष्ट्रपति समेतले अब चाहिँ म जुनसुकै हालतमा पनि नेतृत्व हत्याउँछु भनेर लागिसक्नु भएको छ भने हो, यो त चाहिँ युवै भएन नि। हेर्नुहोस्, युवाले यो गर्दैन, युवाले कमसेकम चेतनाको प्रयोग गर्छ। हेर्नुहोस्, र युवाले कमसेकम त्यो पद भन्ने कुरा केही होइन भन्ने सोध्छ, भोलि सोध्छ क्या युवाले, भविष्य सोध्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो नितान्त गलत काम उहाँले गर्नुभएको छ।
होइन, तपाईँहरू जस्ता यसरी आलोचना गर्ने व्यक्तिहरूलाई पनि उहाँको आरोप छ क्या, एकदम सल्भ लागेका छन् यस्ता व्यक्तिहरू हामीलाई, मलाई लगायत प्रधानमन्त्री ओलीलाई काम गर्ने व्यक्तिलाई यसरी चाहिँ लखेट्न थालिएको छ, आरोप हो तपाईँहरूलाई।
अब यस्तो छ, होइन यस्तो छ, हामीले राम्रो काम गर्दाखेरि राम्रो भनेकै छौँ। हेर्नुहोस्, विद्या भट्टराई एमालेको नेत्री हो नि, हामी त रासोपाको नजिक छौँ नि नयाँ भनेर, अथवा बालेनको नजिक छौँ नि, भर्खरसम्म गोपी एमालेको नजिक छौँ नि, तर विद्या भट्टराईको हामीले किन प्रशंसा गरिरहेको छौँ भन्नुहोस् त?
त्यो मजाले गरिन्छ होइन खुलेर,
इमान्दारिता हो नि, नैतिकता देखाइन भनेर हामीले भनिरहेको छौँ नि, पार्टीकै भए पनि, एमाले भित्रकै भए पनि।
पार्टीकै नेत्री भए पनि।
हेर्नुहोस्, तर अर्को चाहिँ तपाईँको चाहिँ त्यो एमाले भित्रको नेत्रीको यो किसिमको चाहिँ बालेनमाथिको प्रहार देखिसके पछाडि त फेरि हामीले स्वीकार्न सकिँदैन। त्यस कारणले गर्दा कमसेकम आलोचनात्मक चेतलाई स्वीकार गर्न सक्नु पर्यो, त्यो चेत हुन पर्यो नि। यिनीहरूमा त राजनीतिक स्कुलिङै छैन त, यिनीहरूले त सबै कुरा त चाहिँ स्टन्ट सम्झिन्छन् नि, सबै कुरालाई चाहिँ नकारात्मक टिप्पणी सम्झिन्छ कि यिनीहरूले। हेर्नुहोस्, यिनीहरूलाई थाहै छैन, बिचरा अस्ति भर्खर चाहिँ तपाईँको टुप्लुक्क आएर चाहिँ तपाईँको चाहिँ चिट्ठामा उपमेयर पद पाइयो। हेर्नुहोस्, राजनीति चाहिँ तपाईँको ज्ञान छैन, त्यस पछाडि उहाँहरूलाई जे कुरा पनि गाली गरे जस्तो लाग्छ। त्यस कारणले गर्दा गाली गरेको होइन, हामीले तपाईँहरूले बाटो बिराउनु होला भनेर सम्झाएको। हेर्नुहोस्, जनताको म्यान्डेट यो छ, महानगरपालिकाको जनताहरूले यो भनेका छन्, त्यस कारणले गर्दा तपाईँहरूले सबै जनता तपाईँहरूको पहुँचमा हुँदैन, सबै जनता मिडियामा आउँदैनन्, जनताको कुरा हामीले माध्यम भनेर भनिदिया हो। हेर्नुहोस्, चाहे केन्द्रीय सरकार भन्नुहोस्, चाहे प्रदेश सरकार भन्नुहोस्, चाहे स्थानीय सरकार भन्नुहोस्, त्यसले गर्दा उहाँहरूले अहिले ठुलो मुख गरेर स्टेजमा गएँ, स्टेजमा गएर बोल्न पाएँ, दर्जनौँ माइकको अगाडि बोल्न पाएँ, दर्जनौँ मिडिया छ भन्दैमा जे पाए त्यही उहाँहरूले बोल्ने, त्यो चाहिँ स्टन्ट हो, त्यो चाहिँ जनतामा नकारात्मक कुरा चाहिँ तपाईँको चाहिँ सन्देश गर्ने चाहिँ त्यो माध्यम बनेको छ। त्यस कारणले गर्दाखेरि हामीले त गुण र दोषको आधारमा के ठिक के बेठिक, हेर्नुहोस्, हिजोको दिनमा राम्रो गर्दाखेरि सुनिता डङ्गोललाई नै हामीले राम्रै भने हो त। हेर्नुहोस्, जब अस्ति आफ्नै साथी बसेर आफ्नै महानगरपालिकाको ढोका फोड्नको निमित्त वडा अध्यक्षलाई उहाँले चाहिँ तपाईँको प्रयोग गर्नुभयो, त्यस पछाडि त हामीले के भन्ने भन्नुहोस् त? वडा अध्यक्ष ढोका फोरिरहेछ, उनी हेरिरहनु भएको छ। हेर्नुहोस्, त्यहाँ के सन्देश जान्छ भन्नुहोस् त? सडक फोहोर हुँदाखेरि बालेन शाह जस्तो सुकै ठुलो पार्टी भए पनि निमित्त चाहिँ पत्रचार गर्छन्, सबैले जरिवाना तिर्न तयार हुन्छ, एमाले तयार हुँदैन। अघिल्लो कार्यक्रमको समेत उसले जरिवाना तिरेको छैन महानगरपालिकामा गएर। यस्तो पार्टीको भक्त हुनुहुँदो रहेछ त सुनिता डङ्गोल। अघिल्लो पटकको त 1 लाख उहाँले तिर्दै नै हुन्छ नि, उहाँले पत्र लिएर जानुपर्छ एमालेमा पार्टीमा। अघिल्लो पटक हाम्रो पार्टीले चाहिँ दरबारमार्गमा फोहोर गर्दाखेरि हाम्रै महानगरपालिकाले 1 लाख जरिवाना गरेको छ, त्यो के हो अध्यक्षज्यू भनेर पत्र लान सक्नु पर्थ्यो नि। त्यो भए पो युवा भन्थ्यो त हामी। आफू लाचार हुने, अब आज फोहोर गरेको पनि कति जरिवाना लाउने बेलुका नगरपालिकाले, त्यो पनि नतिर्ने होला, अनि त्यस पछाडि चाहिँ स्टन्ट भनेर त्यो कसैले पनि पत्याउँदैन। र उहाँले बेकारमा आफ्नो वेट आजबाट सुनिता डङ्गोलको 60-65% 70% वेट घट्यो। हेर्नुहोस्, सक्यो उहाँको राजनीति अब धरातल समाप्त भयो, त्यो ढङ्गले अगाडि बढिसक्यो।
हो, एमालेको नीति अथवा उसको के गर्ने, यतापट्टि नैतिकताको आधारमा उहाँले राजीनामा दिनुभयो शिक्षा मन्त्री, त्यसपछि रघुजी पन्त अहिले भर्खर शपथ ग्रहण गरेको खबर आइरहेछ। शिक्षा मन्त्रीको यो शपथसँगै जुन हिसाबमा करिब 23औँ 24औँ दिनको आन्दोलन शिक्षकहरूको अवस्था हेर्दाखेरि अब शङ्कर पोखरेल भनिरहेको छन् अहिले त्यही भाषणमा, एमाले यो कतिौँ पटक शिक्षकलाई सुविधा दिएको, अहिले आएर हामीलाई बदनाम गर्ने विभिन्न किसिमको आरोप लगाइदिएछ भन्ने कुरा गरिरहेछन्। रघुजी पन्तले कस्तो किसिमको रोल खेल्लान् अथवा यो किसिमको शिक्षक मैत्री सरकार कसरी जाला?
रघुजी पन्तको पहिलो कुरो उनी पत्रकारिताबाट आएको मान्छे, 2032 सालमा पत्रकारिताबाट राजनीतिमा आएको मान्छे, 51 सालमा एमालेबाट टिकट पाएर निर्वाचित भएर आएको मान्छे उनी।
एकदम
अब आज हुँदाहुँदै नेपाल नेकपा एमालेको स्थायी कमिटी सदस्य हुँदै प्रधानमन्त्रीको गुणगान गाए बापत पुरस्कार पाएको हो उहाँले।
शिक्षा मन्त्री
हो, उनको क्षमता भएर होइन, एसएलसी पास हो जम्मा, मात्र एसएलसी पास। एसएलसी पछाडि कलेज पनि जोइन गरेन है उसले, एसएलसी मात्रै पास हो। हेर्नुहोस्, निवर्तमान शिक्षा मन्त्रीले एमफिल पास गरेको विद्या भट्टराईले, अहिलेको शिक्षा मन्त्रीले जम्मा एमफिल पास, नम्बर 1। त्यस कारण त उहाँको योग्यतै पुगेको छैन।
एसएलसी पास मात्रै।
नम्बर 2, शिक्षा मन्त्री हुने योग्यतै छैन उहाँको। नम्बर 2, नेतृत्वको गुणगान गाएर त्यसमाथि पनि पार्टी अध्यक्षलाई काँधमा बोकेकै कारणले र विपक्षलाई दुत्कारेकै कारणले गर्दा, गाली गलौज गरेकै कारणले गर्दा उहाँले त्यो पद पाएको। नम्बर 3, उहाँलाई शिक्षा मन्त्री हुनको निमित्त नैतिकताले पनि दिँदैन र सिङ्गो एमालेको महिलाहरूप्रति त उहाँले हिजो बोलेका शब्दले उहाँ शिक्षा मन्त्री हुनु भनेको एमाले भित्रका सबै महिलाहरूको अपमान हुनु हो। हिजो उनले एकजना सांसदको सन्दर्भमा जुन ढङ्गले चरित्र हत्या गर्ने ढङ्गले बोल्नु भएको छ, अहिले पनि त्यो अर्काइमा सुरक्षित छ।
एकदम।
हेर्नुहोस्, त्यो बोल्नै नहुने, हामी त त्यस्तो मुखबाट उच्चारण गर्न पनि सक्दैनौँ, तर उनले महिलाकै कार्यक्रममा गएर त्यो बोलेका छन् त्यति बेला। हेर्नुहोस्, त्यस्तो बोल्न मिल्छ? त्यस कारणले गर्दा त्यो ढङ्गले पनि सिङ्गो एमाले भित्रका महिलाहरूको अपमान भयो, उहाँ शिक्षा मन्त्री भएर अपमान भयो। हेर्नुहोस्, एमाले भित्रका महिलाहरूले यो कुरा बुझुन्। र अर्को कुरो भनेको चाहिँ उहाँ आफै पत्रकारको पृष्ठभूमिबाट आएको, तर तपाईँले नि सुन्नुभयो होला अस्ति संसदीय समितिमा उहाँले बोलेको हिजो मात्रै पत्रकारलाई संसदीय समितिमा निषेध गर्नुपर्छ भनेर बोल्नुभयो उहाँले, हिजो मात्रै हो।
हो, त्यही दिन सायद अथवा अग्लो दिन।
हेर्नुहोस्, एकछिन पछाडि उहाँलाई मन्त्रीको अफर आयो।
होस्।
हेर्नुहोस्, आफै पत्रकारबाट यो ठाउँमा आइपुगेको छ, पृष्ठभूमि पत्रकारिता छ भने उनीहरूले पत्रकारितालाई बन्ध्याकरण गर्ने काम गर्नुभयो। हेर्नुहोस्, चौथो कारण उनी मन्त्री हुन अयोग्य। पाँचौँ कारण, हिजोका दिनमा उनले 10 भाइभित्रको एक भाइ हो नि उहाँ पनि माधव नेपालको ग्याङमा। हेर्नुहोस्, माधव नेपाल ग्याङको 10 भाइभित्रको एक भाइ हुँदाखेरि ओलीलाई उनले गरेको सत्तो श्राप, ओलीसँग आएको हिसाब किताब मागेका छन् उनले त्यति बेला। र अकुपाइड बालुवाटार भनेर मानव अधिकार कर्मी समेत बनेर बालुवाटार घेर्न गएको कुरा।
हो,
हेर्नुहोस्, यो पाँचौँ कारण। यी पाँचवटा कारणले रघुजी पन्त नामको पछाडि जी भएर मात्रै हुँदैन क्या। हेर्नुहोस्, नामको पछाडि त जी नै छ, तर उनको योग्यता, क्षमता, महिलामाथि उहाँले चाहिँ प्रयोग गरेको शब्द, अहिलेकै पार्टी अध्यक्षमाथि उहाँले उति बेला प्रयोग गरेको चाहिँ शब्द, भाषण होइन, सञ्चारकर्मीमाथि उहाँले गरेको प्रहार, यी सबै कुराहरू हेर्दाखेरि चाहिँ उहाँ शिक्षा मन्त्री हुन अयोग्य मान्छे हो। म त अझै जोडजोडको साथ के भन्छु भन्दा अरू कुरालाई थाती राखेर पनि लोकतन्त्र आयो भन्यौँ हामीले। आज लोकतन्त्र दिवस मनाइरहँदाखेरि क्याबिनेटमा भएको जम्मा दुईटा महिला मन्त्री थियो। हेर्नुहोस्, एमालेको एउटा, काङ्ग्रेसको एउटा, दुईजना मात्रै महिला मन्त्री। यतातिर संविधानमा हामीले व्यवस्था गरेका छौँ 33% भन्छन्, 25 जनामा जम्मा दुईटा मन्त्री महिला थियो। महिलाको ठाउँमा मैले पनि राख्न सक्थ्यो नि, त्यो पनि गरेन। हेर्नुहोस्, महिलाको हुर्मत लिने काम गर्यो र महिलाको चाहिँ अपमान गर्ने काम गर्यो। प्रधानमन्त्रीज्यूले भन्नुहुन्छ, मैले राष्ट्रपति महिला बनाएँ, प्रधान न्यायाधीश महिला बनाएँ, मुख्य सचिव महिला बनाएँ, सभामुख महिला बनाएँ, तर क्याबिनेटमा हेर्नुहोस् त खै त 33% बनाएको। क्याबिनेटमा 33% महिला बनाउनु पर्दैन? अनि महिलाकै कोठामा पनि पुरुष हालिदिने, त्यहाँ पनि अपमान भयो, त्यहाँ पनि चाहिँ तपाईँको चाहिँ उनले गल्ती गरे। त्यस कारणले गर्दाखेरि रघुजी पन्तको एउटा मात्रै योग्यता, रघुजी पन्तको एउटा मात्रै योग्यता के हो भन्दा उनले प्रतिपक्षलाई आलोचना गरे, आफ्नो पार्टीको अध्यक्ष प्रधानमन्त्रीलाई घराममा काँध हाले। त्यही योग्यताको आधारमा आज दौरा सुरुवाल र कोट लाएर शिक्षा मन्त्रीको शपथ ग्रहण गर्दैछन्। उनले शिक्षकलाई दुत्कारेको कुरा पनि तपाईँले देख्नु भएकै छ समितिको बैठकमा। हेर्नुहोस्, माइक छ भन्दैमा, टेलिभिजन छ भन्दैमा, टेलिभिजनतिर फर्केर माइकतिर फर्केर होइन, बजेटतिर फर्केर भनेर चाहिँ तपाईँको उनले चाहिँ शिक्षकलाई समेत अझै उत्तेजित बनाउने ढङ्गले अभिव्यक्ति दिनुभएको छ। उहाँको कार्यकाल अब पहिलो कुरा, अब उहाँले अब कति दिन मनाउने हो, महिना त कट्दैन होला उहाँको। हेर्नुहोस्, मन्त्रीको कार्यकाल कति दिन हो,
मैले जाँदैन
हप्ता पनि जान्छ जाने के थाहा। अब मध्यरातमा थाइल्यान्डबाटै प्रचण्डलाई शेरबहादुर देउवाको फोन आइसक्यो भन्ने कुरा त आयो नि अहिले।
एकदम।
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि तपाईँ हेर्दै जानु होला, शिक्षा मन्त्री नियुक्ति त हुनुभयो रघुजी पन्त। अब रघुजी पन्तले चाहिँ हप्ता दिन नै काट्ने हो कि नकाट्ने हो, शेरबहादुर देउवा थाइल्यान्डबाट काठमाडौँ झर्ने बित्तिकै उनले हुकुमको एका फाल्छन्।
हेर्नुहोस्, फाल्छन्।
यता पनि आन्दोलन नै आन्दोलन छ, शिक्षा स्वास्थ्य डाक्टरहरूले पुरै आन्दोलन गर्ने, अब होइन त्यो साराको समस्या भइराख्दाखेरि अब देउवाले यसरी किसिमको एजेन्डा लिएर आउने हो भने त यो सरकार सङ्कटमा परेको हो, कुनै किसिमको समस्या समाधान हुने स्थिति देखिँदैन।
अब हेर्नु न, तपाईँले भन्नुभयो, हेर्नुहोस् है, आज चिकित्सकहरूले स्वास्थ्य मन्त्रालय भित्रै प्रवेश गर्ने त्यो किसिमको चाहिँ बलै प्रयोग गर्नुपर्ने स्थिति भयो डाक्टरहरूले।
हो, डाक्टर जस्ता मान्छेले
हेर्नुहोस् कति पीडामा छन्, 19,000मा जागिर रहेछ, 19,000 रहेछ जम्मा। शिक्षक सडकमा आज 22 दिन 23 दिन भयो, डाक्टर सडकमा, सहकारी पीडित सडकमा, अरू चाहिँ तपाईँको चाहिँ निजामती कर्मचारी अब जाँदैछ, 24 घन्टे अल्टिमेटम भनिसक्यो। अब अरू अरू चाहिँ तपाईँको चाहिँ कर्मचारी पनि जान्छन्। उता लघु के अरे उखु पीडित छ। अब केही समय पछाडि मल पाउँदैन किसान आउँछ, मल बिउ पाउँदैन किसानै आउँछ फेरि केही पछाडि। हेर्नुहोस् है, चाहिँ तपाईँको चाहिँ हिउँदे बाली यो लागेको छ, मल पाउँदैन किसान पनि सडकमा आउँछ। उता दुध किसानहरू दुधको मूल्य पाउँदैन उनीहरू पनि सडकमा आउँछ। तरकारी किसानहरू तरकारीको त्यो उनीहरू पनि सडकमा आउँछ। त्यस पछाडि यत्रो दुई तिहाईको सरकार हामी स्थिरता दिन्छौँ, शान्ति दिन्छौँ, आर्थिक समृद्धि प्राप्त हुन्छ भनेको मुलुक ग्रे लिस्टमा गयो। 9 महिनाको बिचमा 2.25 खर्ब ऋण बढिसक्यो। ऋण काटेर चाहिँ तलब खुवाउने परिस्थिति छ। एमसिसीले हामी ठुलो विकास गर्छौँ भन्थ्यो, एमसिसी वात्ता गइगयो आजैबाट। हेर्नुहोस्, हिजो निर्णय गरेर सक्यो अब एमसिसी। हेर्नुहोस्, अब चाहिँ उसले टोकरी बोकेर हिँड्यो एमसिसी। अब कति यहाँ नेपालको कति अरब पैसा खर्च भयो, अब कहाँबाट असुल उपर गर्ने हो? हेर्नुहोस्, अब त्यो चाहिँ टाउको चाहिँ मुन्डन गरियोस्, हेर्नुहोस् चारपाटा मोडियोस्, थानकोट कटाइयोस् भन्नेहरूले कसरी चाहिँ अब चाहिँ अनुहार देखाएर हिँड्ने हो? हेर्नुहोस् है, सबैतिर बक्रेल्ती समस्या छ। हेर्नुहोस्, जताततै समस्या समस्याको बिचमा प्रधानमन्त्री हुनुहुन्छ।
होइन, अब यी रघुजी पन्तले शिक्षकलाई सम्मानका साथ घर फर्काउन त यहाँ न्याय दिएर भन्ने प्रश्न त गरिरहेको छन् पत्रकारले अहिले शपथ ग्रहणपछि नै।
हो, उनले भनिसके त, हिजै भनेका छन् त, उनले शिक्षकलाई त अझै मुठभेद गर्न चाहिँ प्रेरित गर्दैछन्, कहाँ समस्या समाधान गर्ने कुरातिर जान्छन् र उनी? त्यही भएर उनलाई ल्याएको त हो नि। कृष्ण गोपाल श्रेष्ठले पूर्व शिक्षा मन्त्री हुनु, उनीले शिक्षकहरूको पक्षमा आवाज उठाए संसदीय समितिमा।
हो
हेर्नुहोस्, उनी अलि पछाडि बोले, अलि अगाडि बोल्दाखेरि चर्को स्वरमा शिक्षकहरूको ढाँडै बाँच्ने हिसाबले चाहिँ अहिलेका शिक्षा मन्त्रीले बोले। हेर्नुहोस्, रघुजी पन्तले बोले। त्यस पछाडि कृष्ण गोपाल भन्दा त रघुजी पन्त उग्र रहेछ भनी लगाइसके पछाडि रघुजी पन्तलाई छाने हो क्या अहिले प्रधानमन्त्रीज्यूले, समस्या समाधान गर्न होइन। त्यस कारणले गर्दाखेरि रघुजी पन्तको अब कति दिनको यो मन्त्री कार्यकाल हो? अब शेरबहादुर देउवा काठमाडौँमा पाइला टेकेपछि त्यो थाहा भइहाल्छ। अब सबैतिर आइसक्यो। प्रचण्डले एक हप्ता अगाडि भनेका थिए नयाँ वर्षसँगै नयाँ सरकार भनेर।
हो
शेरबहादुर देउवाले त्यो भने कि पर्सिपल्ट अहिले हाम्रो गठबन्धन एमालेसँग छ, त्यस कारणले गर्दाखेरि म प्रचण्डको फोन पनि उठाउँदिनँ, कुरा पनि सुन्दिनँ भनेको मान्छे ब्याङ्कक पुगेर प्रचण्डलाई फोन गरे भनिसके पछाडि त अब त इन्द्रको बाउ चन्द्रै आए पनि चाहिँ तपाईँको यो सरकार बचाउन सक्ने स्थिति त भएन। हेर्नुहोस्, उथल पुथल हुने नै भयो, यो चाहिँ निश्चितै भइसक्यो, कसैले पनि रोक्नु सक्ने परिस्थिति भयो।
हो, भोलि अब यहाँ संसद बस्दैछ यो बजेट अधिवेशनको सुरुवात, जसमा अब बजेटका बहस गर्ने कुरामा जस्तै राजसभाबाट पनि डाक्टर सोनी मगरले नेतृत्व गर्ने भन्ने निर्णय भन्ने पनि खबर आइरहेछ। अब यहाँ राजसभाका सभापति रवि लामिछाने त जेलमै हुनुहुन्छ। यो किसिमको कुराकानी गर्ने हो भने अब यहाँ विभिन्न निषेधका राजनीतिसम्म गर्ने, यहाँ चाहिँ आफ्ना कुराहरू आफ्ना दिने भन्ने कुरा पनि हुन सक्छन् ठुला ठुला राजनीतिक दलका सरकार बनिरहेको अवस्थामा। यो महत्त्वपूर्ण कुरा छ कि बजेट कुन सरकारले ल्याउने भन्ने हुँदाहुँदै अब उताबाट देउबा आएपछि यो स्थिति हो भनेदेखि त अन्यल त देशलाई नै हुने हो नि त फेरि, अथवा के हुन्छ यो जटिल अवस्था?
अब हेर्नुहोस्, अब के हुन्छ भन्दा अहिलेको सरकारले बजेट बनाएर भोलि सरकार ढल्यो भने त्यो कार्यान्वयन गर्न गाह्रो पर्छ अर्को सरकारलाई। हेर्नुहोस्, ढलिसके पछाडि। त्यस कारणले गर्दाखेरि पहिला सरकार अर्को बनाएर मात्र बजेट ल्याउनु पर्छ। छलफल हुँदै गरोस् केही भएन, तर अब जुन सरकार बन्छ त्यो सरकारले बजेट ल्याएर त्यसैले कार्यान्वयन गर्ने स्थिति भयो भने अनि बल्ल चाहिँ के हुन्छ भन्दा अब ठुलो दलको नेतृत्वको हिसाबले शेरबहादुर देउवाले नेतृत्व गर्यो भने अब यो सरकार अब चाहिँ लामो समयमा जान्छ। हेर्नुहोस्, दायाँ बायाँ हुँदैन। अब प्रधानमन्त्रीज्यू आफैले पनि स्वीकार गर्न सक्नु भएको छ, भित्रबाट पनि मलाई असहयोग छ, बाहिरबाट पनि असहयोग छ। हेर्नुहोस्, विदेशीले मलाई पत्याएन, सहयोग गरेनन् भनेर त प्रधानमन्त्रीज्यूले पनि भनिसक्नु भएको छ। उहाँले आत्मसमर्पण गरिसक्नु भएको छ कि अब म चाहिँ बालकोटले जा के अरे बालुवाटारले जा जा बालकोटले आइजे आइजे भन्ने परिस्थितिमा म पुगिसकेँ भनेर त प्रधानमन्त्रीज्यूले नै भनिसक्नु भएको छ। अब पार्टीभित्रैबाट हेर्नुहोस् असहयोग उनलाई चाहिँ चारैतिरबाट भइसकेको परिस्थिति छ। यता नेपाली काङ्ग्रेसभित्र पनि अहिले विभिन्न चाहिँ बैठकहरू बसिरहेछन्, तपाईँले आज मात्रै पूर्णबहादुर खड्काको चाहिँ नेपाली काङ्ग्रेसको कार्यवाहक सभापतिको चाहिँ कुरा सुन्नुभयो होला, सरकारले डेलिभरी दिन सकेन, हामी अब सोच्न बाध्य हुन्छौँ भन्ने किसिमको चेतावनीपूर्ण भाषामा उहाँले कुरा गर्नुभएको छ। एउटा अर्को, यो सरकार प्रजातन्त्र आयो, लोकतन्त्र आयो, महिला भन्यो, मधेसी भन्यो, होइन, जनजाति भन्यो, तर न यो सरकारले महिलालाई देखिसक्यो, न यो सरकारले जनजातिलाई देखिसक्यो। कुलमान घिसिङलाई लहट्यो, हिजो चाहिँ ऊर्जा राज्य मन्त्री कान्छाराम तमाङलाई लहट्यो, हेर्नुहोस्, उता हर्क साम्पाङलाई लहटिरहेछ, हेर्नुहोस्।
एकदम।
अब यता हुँदा हुँदा मधेसीको पनि एउटा चाहिँ तपाईँको बालेन शाह मधेसीको छोरो काठमाडौँ महानगरपालिकाको मेयर भएको थियो, उसलाई पनि लहटिरहेछ। भनेपछि पछाडि न यो सरकार मधेसीलाई मन पराउँछ, न यो सरकार महिलालाई मन पराउँछ, न यो सरकार जनजातिलाई मन पराउँछ, राम्रो काम गर्ने कसैलाई पनि मन पराउँदैन भने अनि कहाँ लोकतन्त्र आएको छ, कहाँ प्रजातन्त्र आएको छ? यो त मुठीभरका चाहिँ व्यक्तिलाई मात्रै चाहिँ तपाईँको मोजमस्ती भएको छ। त्यस कारणले गर्दाखेरि अब यसको निमित्त पनि कमसेकम अब हुन त पात्र मात्रै फेरिने हो, फेरिन चाहिँ फेरि होइन, सरकार ढलिहाले पनि अब ओलीको ठाउँमा शेरबहादुर आउने हो। हामीले अपेक्षा के गर्ने हो भन्दा अहिलेभन्दा अलिक कम लुट्छन् कि। हेर्नुहोस्, अब प्लेन किन्दामा 4.5 अरब खाने, अब त्यो प्लेन चाहिँ तपाईँको चाहिँ टेक अफ र चाहिँ तपाईँको चाहिँ ल्यान्डिङ गर्ने एयरपोर्ट बनाउँदाखेरि 1400 करोड 14 अरब खाने। हेर्नुहोस्, प्लेन किन्दा पनि खाने, त्यो पनि अरबमा खाने। हेर्नुहोस्, एयरपोर्ट बनाउँदा पनि खाने, त्यो पनि अरबौँमा खाने। हेर्नुहोस्, अनि जनता छोरीछोरीले चाहिँ एयरपोर्टमा भेला भएर जनताको छोरीछोरी अरबमा, नेताहरू चाहिँ 14 अरबमा भनेर चाहिँ तपाईँ नारा लाउनु पर्ने स्थिति हुने। हेर्नु, त्यस कारणले गर्दाखेरि अब यो त जताबाट हेर्दा पनि कहीँ कतै पनि चाहिँ तपाईँको चाहिँ यो सरकारले काम गर्यो भन्ने ठाउँै छैन। त्यही ठाउँ नभएर नै हो प्रधानमन्त्रीको कार्यालय स्वयं पनि अहिले कार्य सम्पादनमा फेल भयो। 28 नम्बर आयो जम्मा, अरू कति मन्त्रीहरू फेल भए। अब तपाईँले अहिले ऊर्जा राज्य मन्त्रीले आगो उकालेको सुन्नुभयो होला नि, हेर्नुहोस्, उहाँले रवि लामिछानेको सन्दर्भमा केपी शर्मा ओलीले भनेका कुराहरू भनेर भनेका कुराहरूदेखि लिएर अदालतमा चाहिँ न्यायाधीशलाई फोन गरेका कुराहरू अनेक कुरा गर्नुभयो नि।
हो,
हेर्नुहोस्, आगो उकाल्नु भएको छ नि। अब कति सत्य कति असत्य हेर्नुहोस् के हो त। अब छानबिन त हुन पर्यो। कान्छाराम तमाङले त भनि नै सके यो सरकार म ढाल्छु ढाल्छु।
अब यो गभर्नरको कुरा त फेरि छँदैछ, फेरि छैन
ल हेर्नुहोस्, एउटा गभर्नर नियुक्ति गर्नको निमित्त एक महिना लागिसक्यो। गभर्नर नियुक्ति गर्न बनेको समितिको सदस्यले राजीनामा दिइसक्यो, बैठकै बसेन भनेर विजयनाथ भट्टराईले पूर्व गभर्नर।
छैन।
हेर्नुहोस्, भनिसके पछाडि अनि राम्रो मान्छे देख्ने नहुने, क्याबिनेटमा डुङडुङ्री बनाएका चाहिँ तपाईँको मान्छे मात्रै मन्त्री बनाउने, क्याबिनेटभित्रको पनि जसलाई कुलमानलाई नचलाउनु अहिले भनेर बोलिरहेको थिए कान्छाराम तमाङ, कुलमानलाई चलाउन हुँदैन र कुलमानले नै हो कि बक्यौता उठाउन सक्ने र उसलाई बक्यौता उठाउन दिनुपर्छ। हेर्नुहोस्, व्यापारीहरूसँग जसले चाहिँ 23, 22, 23 अरब त्यो लिन पर्ने छ, त्यो लिनको निमित्त कुलमानलाई हामीले भन्नुपर्छ, उनलाई हामीले सहयोग गर्नुपर्छ भने बापत आज कान्छाराम तमाङलाई चाहिँ तपाईँको चाहिँ यिनीहरूले पदबाट बर्खास्त गरे। भनिसके पछाडि त यो सरकार जनताको हो कि राम्रो काम गर्नेको हो कि अथवा बिचौलिया व्यापारीको हो भने त प्रश्न भइसक्यो त। त्यस कारणले गर्दाखेरि कहीँ कतैबाट पनि हामीले चाहिँ यो सरकार टिकिरहन पर्छ, यो सरकार चाहिँ तपाईँको चाहिँ सहमति अनुसार अगाडि बढ्नुपर्छ भन्ने ठाउँ छैन। बरु शेरबहादुरै आए पनि हामीले बरु डे फर्स्टदेखि घचोछौँ र कमसेकम ट्र्याकमा ल्याउने काम गरौँ, तर यही सरकारबाट चाहिँ अब नाको भन्नेवाला छैन।
जस्तै आज लोकतन्त्र दिवस चाहिँ एकदम खुसियालीका साथ मनाउने भन्ने छ, प्रधानमन्त्री केपी शर्मा ओली नै हुनुहुन्छ र उहाँकै पार्टीले गरेको उसमा अहिले बोल्दै हुनुहुन्छ। उहाँको खुसियाली कस्तो देखियो त? यो लोकतन्त्र हो। आज गगन थापा पनि बोलेको देखिएको थियो, त्यति बेलाका सम्झनाका कुरा गरिदिएको थियो, तपाईँ पनि सम्झिनुहुन्छ नि त लोकतन्त्रमा केपी ओलीको यो भनाइ र हेर्ने हो भने खुसियाली कस्तो?
2065 साल चैतको 24 गतेदेखि वैशाखको 11 गतेसम्म आन्दोलन भयो। 19 दिने आन्दोलनमा 22-23 जनाले ज्यान गुमायो र त्यो 19 दिने आन्दोलन पश्चात राजाले जनतालाई अब चाहिँ रगत बगाएर जनताको ज्यान लिएर समस्याको समाधान हुँदैन, त्यस कारणले गर्दाखेरि जनताको नासो जनतालाई सुम्पिन्छु भनेर नारायणहिटीबाट पत्रकार सम्मेलन गरेर निर्मल निवासमा गयो। तर निर्मल निवासमा गयो, जनताको समस्या समाधान भयो त? भएन। लोकतन्त्र आयो त? प्रजातन्त्र आयो त? आएन।
यो त झन् के भयो भन्दा उहाँहरू आफै पहिला भन्नुहुन्थ्यो हामी पञ्चायतको विरुद्धमा लडेको निरङ्कुश पञ्चायत, निरङ्कुश राजा भन्नुहुन्थ्यो, तर त्योभन्दा पनि निरङ्कुश अहिले देखियो। सीमित मुठीभरका मान्छेको कब्जामा सत्ता पुग्यो, मुठीभरका मान्छेको कब्जामा अर्थतन्त्र पुग्यो। त्यस कारणले गर्दा सरकारमा भएकोले सेलिब्रेसन मनाउनु स्वाभाविक पनि हो, किन भन्दा उहाँहरूले खाइपाई आउनु पाउनु भएको छ नि त।
लोकतन्त्र दिवसका दिन
हो, उहाँहरूले त चाहिँ मजाले सत्ताको रसोस्वादन गर्न पाउनु भएको छ, 2 पटक 3 पटक 4 पटक प्रधानमन्त्री हुनु पाउनु भएको छ, पटक पटक मन्त्री पाउनु भएको छ, ठेक्कापट्टा पाउनु भएको छ, नियुक्ति पाउनु भएको छ। उहाँहरूले रमाइलो मान्नु ठिक हो उहाँहरूको तर्फबाट, तर आम जनता अहिले निराश छ। आम जनता चाहिँ यो लोकतन्त्र प्रजातन्त्रले केही पनि दिएन हामीलाई, यो लोकतन्त्र भन्नु नै हाम्रो निम्ति चाहिँ तपाईँको चाहिँ घाँटीको हाड भयो, निल्नु न ओकल्नु भयो। त्यस कारणले गर्दाखेरि यो निल्नु न ओकल्नुको अवस्थाको परिस्थितिबाट हामी चाहिँ माथि आउन पर्छ। त्यसको निमित्त व्यवस्थाको विकल्प खोज्नुपर्छ भनेर जनता व्यवस्थाको विकल्पमा गइसक्यो। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँहरूले जतिसुकै राज्यको खर्च गरेर सेलिब्रेसन मनाए पनि तपाईँले आज त्यहाँ सहभागीको सङ्ख्याबाटै थाहा पाउनुभयो नि। हेर्नुहोस् 1 लाख भनेको थियो, हेर्नुहोस् मान्छे हो, हेर्नुहोस् त 1 लाख भनेको थियो मान्छे कति आए हेर्नुहोस्, अनि 1 लाख भनेको थियो कति आए, त्यसमध्ये कति खुसी छन्।
मान्छे कति खुसी छन्, कति छन् युवा खुसी, मान्छे कति खुसी छन् जनता। लोकतन्त्र प्रधानमन्त्रीकै नेतृत्वमा
तपाईँले त्यहीँ गएर यसो माइक घुमाउनु भयो भने पनि थाहा भइहाल्छ।
आज त देशै उठ्नु पर्ने हो नि आज है, वास्तवमा भन्यो भने त ए ताजै छ नि वास्तवमा,
अनि सिङ्गो देश आउनुपर्ने होइन। आज त सरकार पक्षको त्यहाँ, अर्को पक्षको अर्को ठाउँमा, अर्को पक्षको अर्को ठाउँमा, 77 जिल्लामा बेलुका चाहिँ दियो बत्ती बालेर त्यो हुनुपर्ने हो नि त।
सबैको खुसियाली हुनुपर्ने हो। तपाईँ हामी यहाँ बस्ने नै होइन खासमा त।
खै त आज हामी फेरि सडकमा नाचिरहनु पर्ने हो। हामीले सोचे जस्तो हामीले चाहिँ तपाईँको हाम्रो निमित्त व्यवस्था ल्याउन पायौँ, त्यो व्यवस्थाले देश सिङ्गापुर भयो, स्विजरल्यान्ड भयो भनेर हामी त्यो बेला चाहिँ सडकमा चाहिँ नाच्न पनि रमाउनु पर्ने।
हो
खै त यसरी चाहिँ तपाईँको यिनीहरूकै दुध काट्नु परेको छ, केही गर्न सकेनन् यिनीहरूले भने जस्तन् भनेर चाहिँ तपाईँ भन्नुपर्ने ठिक छ भनेपछि पछाडि त यो त के भयो भन्दा उनीहरूको निमित्त भयो, तर तपाईँ हामीको निमित्त चाहिँ कागलाई बेल पाक्यो हर्षमा विस्मात, यसले कुनै पनि चाहिँ तपाईँको परिणाम दिएन।
भनेपछि नै अन्तिममा छौँ हामी। जस्तै गगन थापाले पनि उनले आज लोकतन्त्र डेकै अवसरमा भनिरहँदाखेरि सरकारले आधारभूत कुराहरू जनतामा चाहिँ नपुर्याएदेखि हामी सरकारबाट बाहिर हुन्छौँ भन्ने मुख खोलेछन् आज के गगन थापा भनिसके।
बाहिरिन्छ भन्ने कुरा गरे सकिसक्यो त।
भन्
मध्यरातमा शेरबहादुर देउवाको थाइल्यान्डबाटै प्रचण्डलाई फोन आउनु लगत्तै गगन थापाले सरकारबाट बाहिरिन्छौँ भनिसके पछाडि अब यहाँ त चाहिँ तपाईँको चाहिँ ठुलो भुइँचालो त गइसक्यो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब यो सरकार अगाडि बढ्ने परिस्थिति भएन र सरकारले डेलिभरी दिन सकेन, सरकार चारैतिरबाट आलोचनाबाट मात्रै घेरियो। त्यस कारणले गर्दा नेपाली काङ्ग्रेस साँच्चै बिपीको काङ्ग्रेस हो भने उसले तुरुन्त विदिन 1 विक यो सरकार ढालेर पहिलो पार्टीको हैसियतले अब जनताले मतै दिइसकेपछि हामीले चाहिँ संविधानै विपरीत कुरा गर्न पनि मिल्दैन, नेपाली काङ्ग्रेसकै नेतृत्वमा सरकार बनाएर नेपाली काङ्ग्रेसको नेतृत्वमा हुँदा पनि कमसेकम बरु दोस्रो पुस्ता गर्न सक्यो भने सुनमा सुगन्ध। हेर्नुहोस् है, नेपाली काङ्ग्रेसले पनि त्यो हिम्मत राखोस्, होइन भने चाहिँ कमसेकम सुशासनलाई चाहिँ एक ढङ्गले अगाडि बढाउने हिसाबले चाहिँ नेपाली काङ्ग्रेसले उपयुक्त नेतृत्वमा चाहिँ सरकार अगाडि बढाओस् र देशलाई चाहिँ एउटा चाहिँ गन्तव्य पुर्याउने काम गरोस्। किन भन्दा ऊ प्रजातन्त्रमा विश्वास गर्ने पार्टी हो। हेर्नुहोस्, तपाईँ हामीले किन यो कुरा भन्न पर्ने भयो बाध्य भएर भन्दा अब 89 सिट उसकै छ। हेर्नुहोस्, अनि जनताले दिएको घोप्लाको घोप्लाएपछि हामीले के गर्ने, टाउ भरेर हुन्छ यहाँ।
जनताले दिएको।
हेर्नुहोस्, अब 84मा अब नयाँलाई घोप्ट्याइदिउँ, यिनीहरूलाई हामीले नामै दिनु पर्दैन, नामै निमेट पारिदिउँ, राजसभालाई घोप्ट्याएकै घोप्ट्याइदिउँ, राजसभामा सबै आबद्ध गरौँ, बालेन, हर्क, रवि, कुलमान घिसिङ, गोपी हमाल एकै ठाउँमा आएको चाहिँ तपाईँको चाहिँ परिस्थिति होस् त। अनि के हुन्छ त्यति बेला हामी त्यही कुरा गरौँला। तर अहिले त के छ भन्दा जनताले घोप्लाक्क म घोप्टाइदिएका छन् काङ्ग्रेसलाई। त्यस कारणले गर्दा ऊ दायाँ बायाँ नलागिकन सरकार बन्ने परिस्थिति हुँदैन। भनिसके पछाडि अबको विकल्प नेपाली काङ्ग्रेसले उपयुक्त पात्रलाई प्रधानमन्त्रीको निमित्त उभ्याएर यो सरकार ढालेर सरकारको नेतृत्व गरेर चाहिँ कमसेकम 84 सम्ममा चाहिँ जनतामा त्यो फ्रस्ट्रेसन, अनुहारमा त्यो चाहिँ तपाईँको चाहिँ देखिएको त्यो जुन किसिमको निराश, त्यसलाई चिर्ने प्रयत्न गर्यो भने अझै पनि आशा गर्ने ठाउँ छ।
होइन, काङ्ग्रेसका आधा उदी उसले हिन्दू धर्मको कुरा गर्छ, धर्मनिरपेक्षका कुरा गर्ने हिसाबमा गर्दा अब कश्मीरमा धर्मको नामबाट कुरा गर्दाखेरि मान्छेले ज्यान हाम्रो नेपालीले पनि हेर्नुहोस् त यो भिडियोमा छ, यो सरकारले के ध्यान दिनुपर्ने कुरा होइन?
अब हेर्नुहोस्, यो बहुत चाहिँ तपाईँको चाहिँ गम्भीर चाहिँ यो नियोजित घटना, नियोजित। एक हप्ता अगाडि मात्रै पाकिस्तानको सेना प्रमुखले हिन्दू धर्म र मुस्लिम धर्मको सन्दर्भमा उनले 4-5 वटा बुँदामा चाहिँ हामी हिन्दूभन्दा यो आधारमा फरक, यो आधारमा फरक, यो आधारमा फरक, यो आधारमा फरक भनेर उहाँले बेली विस्तार लाएर अन्तिममा हाम्रो मुख्य शत्रु नै हिन्दू हो भन्ने ढङ्गले चाहिँ अभिव्यक्ति दिनुभएको रहेछ। हेर्नुहोस्, पाकिस्तानी सेनाको प्रमुखले बीबीसी हिन्दीमा त्यो आइरहेछ। त्यसको लगतै त्यत्रो नरसंहार भयो र एकजना नेपालीले पनि ज्यान गुमाउनु पर्यो। हेर्नुहोस्, बिचरा उनको बुबा चाहिँ शिक्षक आन्दोलनमा काठमाडौँ आएका रहेछन् अनि उनीहरू चाहिँ परिवारसहित त्यहाँ घुम्न गएको परिस्थितिमा उनको पहिला नाम सोधियो रे, धर्म सोधियो रे, नाम र धर्म पनि ढाक्नेहरूको त यो कपडै खोलेर नाङ्गो बनाएर अब अरू के के हेरेपछि त्यो मुस्लिम हो भन्ने प्रमाणित हुन्छ, ती सबै हेरेर समेत गोली हान्यो अरे।
अनि हान्यो।
हेर्नुहोस्, हिन्दू मुस्लिम छुट्याएर यस्तो आतताई ढङ्गले चाहिँ नियोजित रूपमा हिंसा भड्काउने ढङ्गले आतङ्ककारी हमला भयो। विश्व समुदाय आतङ्कवादको विरुद्धमा एक हुनपर्छ। यो घटना नियोजित छ। पाकिस्तानी सेनाको प्रमुखको त्यो अभिव्यक्ति आउनु लगत्तै एक हप्ताभित्रमा यो किसिमको नरसंहार हुनु, 28-28 जनाले ज्यान गुमाउनु, एकजना त भर्खर बिहा गरेर 6 दिन भएको भारतीय सेनाका एकजना युवाले ज्यान गुमाउनु परेको परिस्थिति छ।
हो।
त्यही पनि श्रीमती नै छेउमा रोइरहेछन् बिचरा। हेर्नुहोस् त, श्रीमान ढलि नै सक्यो, सास गइसक्यो, श्रीमती त्यहाँ छेउमा रोइरहेछन्, त्यो परिस्थिति छ। यहाँ सरकार यसको विषयमा चाहिँ तपाईँको चाहिँ स्पष्ट धारणा व्यक्त गर्दैन, कडा रूपमा प्रस्तुत हुँदैन। अरू राजनीतिक दलका नेताहरू पनि मधेसवादीदेखि लिएर सबै चाहिँ विज्ञप्ति जारी गरेर यसको विरोध गरेर एक स्वर हुन पर्ने ठाउँमा सानो स्वरमा बोलिरहेछन्। त्यसले गर्दा सरकार जिम्मेवार होस्, नागरिक मरेको छ, नेपाली नागरिक। हेर्नुहोस्, सरकारले हदैभन्दा हदैसम्मको कारवाहीको माग गरेर चेतावनीका साथ त्यो चाहिँ तपाईँको घटनाको छानबिनको निमित्त आह्वान गर्नुपर्छ, माग गर्नुपर्छ र यहाँ भएका राजनीतिक दलहरूले पनि सबैले विज्ञप्ति जारी गरेर त्यो के भएको सत्य तथ्य के हो त्यो कुरा बाहिर चाहिँ आउने हिसाबले अगाडि बढ्नुपर्छ। त्यो चाहिँ घटनाको चाहिँ छानबिनको माग गर्नुपर्छ र पाकिस्तानी सेनाको प्रमुखले 5-7 दिन अगाडि त्यो अभिव्यक्ति दिइसके पछाडि यो घटना घटेको हुनाले पाकिस्तान सरकारसँग जवाफ माग्नुपर्छ। नेपालले, नेपालीको पनि ज्यान गएको छ, पाकिस्तानको सरकारसँग पनि दूतावास मार्फत राजदूत तुरुन्त परराष्ट्र मन्त्रालय बोलाइहाल्नुपर्छ। बोलाएर चाहिँ तपाईँको दूतावास मार्फत चाहिँ पाकिस्तानी सेनाको चाहिँ तपाईँको सरकारको जवाफ माग्नुपर्छ र विश्व समुदाय आतङ्कवाद विरुद्धमा चाहिँ एक ठाउँमा आउनुपर्छ।
हस्, धन्यवाद समयको लागि, thank you very much.
धन्यवाद, नमस्कार।